यो चाहिँ अति झुटो बोल्यो।
मेरो र सोनिकाको फ्रेन्डसिप धेरै।
आजको दिनमा कसैको ओठ पनि भर्जिन हुँदैन। सब
वरिपरि राजकुमार बाहेक अरू कोही आउँदैन जिन्दगी।
अबबाट सधैँ आया।
हस्,
Bye, take care.
Bye. हस्, you too. Hi everyone, namaste, welcome back to my channel. It's Rekha Rai once again. मलाई हाँस उठ्यो यार।
अलि काम गर्दाखेरि प्रोफेसनली गर है, नत्र फेल खाइन्छ।
गाइज, अहिले चाहिँ म फिनिक्स युनिसेक्स सलुनमा छु। यो कसको भनेर त तपाईँहरूलाई थाहै होला, मैले भनिरहनु पर्दैन। मलाई भन्दा होइन, म भन्छु लास्टमा, चुप न।
ए भन बे।
अनि मलाई भन्दा बढी तपाईँलाई थाहा छ, किन भन्दाखेरि तपाईँहरू बढी अपडेट हुनुहुन्छ नि त। सो सोनिका रोकायाको पार्लर सलुन रहेको छ यो। सो म चाहिँ आफ्टर लङ टाइम यहाँ भिजिट गर्न आएको छु। अनि त्यही हो, अब तपाईँहरूले सोधिरहनुहुन्छ नि त होइन, बोल्दैन बोल्दैन यताउति भनेर, तर काम पर्दामा बोल्छु भनेर भइरहेको हुन्छ। सो काम पर्दामा आइरहेको हुन्छु यहाँ। सो त्यही हो, यहाँ चाहिँ ब्रदरले मेरो हेयर वास गर्दै हुनुहुन्छ। अब चाहिँ हेयर वास सकेर चाहिँ म हेयर कलर गर्न गइरहेको छु। तपाईँहरूलाई म एकछिनमा सोनिकासँग भेटाउने नै छु। सो भिडियो अन्तिमसम्म हेर्नुहोला। सोनुवा छ। मैले चाहिँ अब केही वर्ष चाहिँ हेयर कलर गर्दिनँ भनेर मैले चाहिँ ब्ल्याक लगाएको थिएँ होइन। अब त्यस पछाडि यहाँ आइसकेपछि मेरो मुड चेन्ज भयो। मुड चेन्ज भन्दा पनि एउटा हुन्छ नि खुसी, सोनिकालाई देखेपछि अब म कलर म हिजोसम्म ब्ल्याकमा थिएँ होइन, यहाँ आएपछि मलाई एकदमै गोल्डन गोल्डन हुन्छ नि, एकदमै रङ्गी चङ्गी पुतलीहरू जस्तै फिल भयो नि त। अनि त्यस पछाडि गरिदिन्छु भनेर अनि मेरो कपाल मेरै टाउको कसो के जाने हो र भनेर मैले चाहिँ अनि कलर गर्न सुरु गरेँ। त्यही नै हो होइन। अब कस्तो हुन्छ म फाइनल लुक देखाउने छु। सो भिडियो अन्तिमसम्म स्किप नगरी हेरिदिनु होला। तपाईँहरूलाई म एकछिनमा बेबुसँग पनि भेटाउने छु। बेबु मे बेबु। ल सुरु गरौँ। मैले चाहिँ हेयर वास गरिसकेँ। अब चाहिँ भने म यता रातो कुर्सीमा बस्न गइरहेको छु। एकचोटि हेलो गर्नु नि त। ओइ छिटो आइज, फेरि दादाले फोटो खिच्नु। त्यत्रो कहाँदेखि युएसदेखि तँलाई भेट्न आयो? सानो हो अनि एक्सपेन्सिभ चिज, त्यही भएर चाँडै आइज। ल अब यस्तो राम्रो पिसफुल म्युजिक सुन्दै हेयर कलर गर्नु अनि यस्तो ह्यान्डसम केटाले मेरो कपाल सुमसुमाउनु कहाँ पाइन्छ र? फिनिक्समा पाइन्छ। भयो दिदी, म त गर्दिनँ, तपाईँलाई केही भन्ला नि। मैले चाहिँ पुरै कलर चाहिँ होइन, हाइलाइट टाइपले चाहिँ गर्न लागेँ, किन भन्दाखेरि मेरो कपाल ब्ल्याक छ अनि यसमा कलर निस्किन पनि गाह्रो हुन्छ। सो मैले चाहिँ हल्का हाइलाइट गर्न लागेको छु। फाइनल लुक कस्तो हुन्छ म तपाईँलाई देखाउने छु। सो कि पछि भिडियो गीत बजिरहेको छ कि कपिराइट लाग्छ, त्यही भएर हल्का हल्का बोल्नु पर्यो। औ के अरे, म बजाङमा आउँदाखेरि तिमी कत्रो थियौ रे?
सानै थिएँ।
कान्छी भाउजूको बहिनी होइन त? त्यही त नि अघि देख्ने बित्तिकै त्यही त नि मलाई हेर्छ अनि म को रहेछ, मलाई त्यस्तो लाग्यो पक्कै बजाङ के होला यो बहिनी जस्तो फिल भइरहेको थियो कि मलाई। बजाङ रमाइलो रहेछ कि काठमाडौँ रमाइलो रहेछ?
अब जाने कि नहीं, मतलब अब जहाँ ठीक है, यहाँ नहीं ठीक है, बजार नहीं ठीक है।
हँ, अब जाने ए कठौदैन है, जता माया उतै रमाइलो होइन। ल यता यता यहाँ आऊ त यहाँ। ल मैले चाहिँ यहाँनिर युनिसालाई भेटेँ, बजाङ हाम्रो सोनिकाको भाउजूको बहिनी। अब म बजाङ बस्दामा आउँदाखेरि सानै थियो, अहिले त्यत्रो ठुलो तरुनी भइसकेको रहेछ, अहिले काठमाडौँ बस्नु थालेको रहेछ होइन। ल ल खुसी लाग्यो। एकचोटि बजाङको टाइप, बजाङको टोन हुन्छ नि त्यस्तो बोल्दैनौ न।
कहाँ
अब मलाई केही भन न दुई तिन शब्द। कति
तपाईँ कहाँ बस्ने हो?
मै पर बस्ने हुँ। ल
अनि यहाँ अचेल यहाँ आउने न तपाईँ?
आज आयो त म।
अस्तिपट्टि आएन, अहिले अन्नी खाएको हो।
अब आउन थाल्छु म।
अबबाट सधैँ आया।
हस्, मजा है बजाङको भाषा। ल अब म फेरि कपालमा चाहिँ सुरुमा चाहिँ ब्लिच लाउँदैछु, त्यही हो। ल चस्मा कहाँ किनेको चस्मा? दाइ दादा मलाई पनि यस्तै चस्मा चाहियो, यस्तै चस्मा चाहियो।
यो चस्मा दुबईको राजकुमारले दिएको।
यो चस्मा कसले दिएको अरे सनिकालाई?
यो चस्मा दुबईको राजकुमारले दिएको। कति कति पैसा भन्थ्यो,
कति करोड, कति करोड
फेरि वरिपरि राजकुमार बाहेक अरू कोही आउँदैन जिन्दगीमा।
हो कि? तर कस्तो स्विट रहेछ, सानो चिटिक्कको।
कति पो भन्थ्यो, मैले बिर्सेँ त हौ उसले हौ।
ल खै कति भनेको थियो। ल
तपाईँ पनि राई हो, आँखाले पनि बुझिन्छ।
म अर्जुनै बाहेक
पुनर्जन्म फिल होस् भनेर नाम यसको मिनिङ चाहिँ थाहा छ होला फिनिक्स भनेको पुनर्जन्म।
उता दादा र दिदी बोलेको पनि देखाउ, के अरे के के सोध्दै हुनुहुन्छ।
मैले केही सोधेको छुइनँ,
कस्तो हेर तेरो बिल्लै गऱ्यो बेच त्यही मेरो भ्लगमा त छ।
मैले केही सोधेको छुइनँ होइन। मैले चस्मा हेरेको हाम्रो सोनिकाजीको,
अनि महँगो जस्ट 50 करोड मात्र।
अनि यहाँ उता देखाउँ न, उहाँको चाहिँ बर्थडे रहेछ आज होइन।
अनि उहाँले मलाई गिफ्ट दिइसक्नुभयो।
कति होइन कति वर्ष पुगेको त्यो कुरो थाहा छैन, तर मैले आशिक दिएको छु 524 वर्ष बाँच्नु, संसारमा सबै मान्छे सकियो भने एक्लै घुमिराख्नु भनेको छु।
म त्यो त सराप जस्तै भयो, म एक्लै के गर्नु?
ल गाइस, मेरो चाहिँ ब्लिच अब चाहिँ हामी वास गर्दैछौँ।
अनि म एक्लै के गर्ने?
अब भने चाहिँ हामी यो वास भइसकेपछि हामी कलर एड गर्छौँ, त्यस पछाडि त्यसलाई पनि वास गर्छौँ। अनि म झलल्ल बलेर आउनेछु तपाईँहरूको माझमा।
झापा चाहिँ तपाईँको घर।
हजुर, मोरङ पनि हो, झापा पनि हो।
अनि युनिसाले क्यामेरा देखाइरहेकी छिन्। ल अब चाहिँ हुँदैछ मेरो hair dry. Okay guys, so final wash अब भने चाहिँ मेरो कलर भइसक्यो I guess. अब भने चाहिँ हेर्नुपर्ने हुन्छ। मैले त्यस्तो हेभी कलर खोइ कस्तो आयो थाहा छैन मलाई। जस लुक्स चेन्ज हुनु पर्यो, जस लुक्स चेन्ज हुनु पर्यो भन्ने सोचेको छु। अब हेरौँ कस्तो भयो। त्यही हो, यहाँ केक पनि आइसक्यो।
एउटालाई स्याहार्नु दुःख छैन,
Thank you. के गर्नु नि गाह्रो छ नि हौ दादा।
दुःख
याद छ नि बझाङको केक याद छ होला नि, नबिर्सिनु नि फेरि।
अँ
सुजी लतपत्ता हो अहिले।
हो नि।
दुःख।
Okay guys, so final wash अब भने चाहिँ यसलाई ड्रायर गर्न बाँकी। ल ओके गाइस, सो अब भने चाहिँ मेरो कलर भइसकेको छ। भने चाहिँ म जान चाहन्छु। मेरो लुगा कहाँ छ? यहाँ रहेछ। मेरो ब्याग कहाँ छ? यहाँ रहेछ। ल ओके, ल bye bye.
बाई, Take care. म यहाँ कुनाका के भन्छ सामान मलाई हात थियो क्या।
ल okay
Thank you for choosing. फेरि फेरि आउँदै गर्नु फिने। आमा, अर्काको जुरो कति, अर्काको जुरो कतिवटा किस गरेको छ होला यसले।
okay bye bye. Okay bye bye. अच्छा, कसैलाई गरेको छैन है, जे पाए त्यस्तो लाग्छ म।
यो त अति झुटो बोल्यो।
ल
आजको दिनमा कसैको ओठ पनि भर्जिन हुँदैन, कसैको ओठ पनि भर्जिन हुँदैन।
अब
सबभन्दा इम्प्योर भनेको ओठ हो, त्यसैले जसलाई पनि उडी उडी।
जसलाई पनि होइन। ल bye bye bye, हस् you टु।
Bye, take care. आउँदै गर्नु।
ल आउँछु म।
ल छिटो यो नि।
ल okay guys, so next day. So मैले चाहिँ हिजो भिडियो एन्डिङ गर्न पाएन, त्यो कारणले गर्दा यो चाहिँ नेक्स्ट डे भिडियो फेरि खिच्दैछु। सो हिजो चाहिँ आउँदा आउँदै रात परिसकेको थियो, त्यो कारणले गर्दाखेरि। सो तपाईँहरूले सबै सधैँ सोधिरहनुहुन्छ नि त सबैतिर होइन, तपाईँ र सोनिका किन बोल्नुहुन्न, किन भेट्नुहुन्न भनेर होइन। अनि तपाईँहरूको बोलचाल छैन हो, तपाईँहरूबिच झगडा भएको भनेर धेरै प्रश्नहरू गरिरहनु भएको थियो। सो हामीबिच झगडा सगडा त्यस्तो केही पनि होइन। मैले तपाईँलाई भन्ने पनि गरेको थिएँ, काम पर्दा भेट्छु म, अहिले काम छैन त्यही भएर हाम्रो भेटघाट छैन भनेको थिएँ। सो मेरो काम पर्दा म भेट्छु नै उसलाई होइन। सो यहाँ फाइनली तपाईँहरूको माग पुरा भएको छ। सो आज चाहिँ यो भ्लग चाहिँ खास तपाईँहरूकै लागि बनाएको मैले, तपाईँ पनि खुसी होस् भनेर, जसले चाहिँ मेरो र सोनिकाको फ्रेन्डसिप धेरै मन पराइदिनु भएको थियो। सो तपाईँहरूको लागि भनेर मैले आज भिडियो बनाएँ। सो गएको बेलामा के युट्युब छ why not भनेर भ्लग गरेँ होइन। सो त्यही नै हो, उसले पनि धेरै पछि, हामी धेरै पछि भेट भयो। सो उसले पनि एकदम राम्रो रेस्पोन्ड गर्यो मलाई। So I am so happy. अनि या अब भन्ने चाहिँ हामी भेट नै गर्नेछौँ काम पर्दाखेरि होइन। सो त्यही नै हो। सो आजको भ्लग कस्तो लाग्यो हेरेर कमेन्ट गर्न नबिर्सिनु होला। अब फेरि पनि अब त्यस्तै समय मिलेछ के काम परेर हामी भेटघाट गरिहालेछौँ भने तपाईँहरूलाई पक्कै पनि हामी दुईजनाको भिडियो लिएर देखाउने नै छु, भ्लग बनाउने नै छु। सो धेरैले सोनिका रेखाको फ्रेन्डसिप मन पराइदिनु भएको थियो विगतको दिनहरूमा र अझै पनि मन पराइदिनु हुने हुन्छ भन्ने, अझै पनि मन पराइदिनुहुन्छ भन्ने आशा गर्दछौँ। र त्यही नै हो, अहिले अब उसले नै फिनिक्स युनिसेक्स सलोन चलाइरहेको छ। सो धेरै पछि भेट भएर होला एकदमै पोजिटिभ भाइब्स आयो, एकदमै खुसी लाग्यो, रमाइलो लाग्यो। बेबोसँग धेरै समयपछि यसरी भेटघाट गरेर रमाइलो गर्न पाउँदा हामीले धेरै कुराहरू पनि सेयर गर्न त पाएनौँ, हतार हतारमा थियौँ। अब नेक्स्ट डे पनि हामी भेट्नेछौँ। सो भिडियो अन्तिमसम्म हेरेर like, comment, share and subscribe गर्न नबिर्सिनु होला। Okay, bye.